आठौं शिक्षा ऐन तत्काल कार्यान्वयन गर्न र सर्वोच्चको पटक पटकको आदेशपछि तयार भएको सर्भिस ल कार्यान्वयन गर्न माग गर्दै देशभरका सामुदायिक विद्यालयका कर्मचारीले आन्दोलन थालेका छन्। आजीवन सामुदायिक विद्यालयमा काम गरेर कर्मचारीलाई रित्तो हात बिदा गर्ने परम्परा बन्द गर्न तथा कर्मचारी सहयोगीको भत्ता वर्गीकरणमा देखिएको विभेद हटाउन पनि उनीहरूले माग गरेका छन्। मासिक तलब, सेवा सुविधा, रोजगारीको सुनिश्चितता, कर्मचारीको आडमा अभिभावकसँग भइरहेको ठगी नियन्त्रण जस्ता 18 बुँदे माग सहित आन्दोलित कर्मचारीले शिक्षक सरहको व्यवहार गर्न समेत दबाब दिएका छन्।
पटक पटक आन्दोलन गरेका छौँ, पटक पटक राज्यसित चाहिँ सम्झौताहरू गरेका छौँ। ती अहिलेसम्मका सम्झौताहरू हाम्रा पटकौँ पटक भएको चाहिँ सम्झौताहरू अहिलेसम्म कुनै पनि कार्यान्वयन भएनन् र त्यसकारणले अहिले पनि हामी फेरि पनि ती हाम्रा चाहिँ विगतका सम्झौता कार्यान्वयन गर भनेर हामी फेरि आन्दोलनमा आउन बाध्य भएका छौँ।
देशभर 33,000 सामुदायिक विद्यालयमा 50,000 भन्दा बढी कर्मचारी विभिन्न विभेदको शिकार भएको नेपाल विद्यालय कर्मचारी युनियनको दावी छ। कर्मचारीको स्तर उन्नति, विद्यालयमा काम गर्ने कर्मचारीका लागि बेग्लै स्वास्थ्य सुविधा, अर्थ मन्त्रालयबाट निकासा भएको बजेटको सदुपयोग, निशुल्क शिक्षा कार्यक्रम कार्यान्वयन जस्ता मागसहित आन्दोलित विद्यालय सम्बद्ध कर्मचारीले राम्रा र क्षमता भएकालाई अवसर दिन पनि माग गरेका छन्।
देशभरिमा 33,000 विद्यालयहरू छन् र कर्मचारीको हकमा तपाईँको 40,000देखि 45-50 हजारको बिचमा कर्मचारीहरू छन्। भन्नुभयो हालसम्म कर्मचारीहरूलाई पदस्थापना समायोजन गर्नुपर्छ, दरबन्दी दिनुपर्छ भनेर भन्नुभयो, त्यो कुरा हो। उसैको लागि हामीले पटक पटक नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, मुख्य सचिवलाई, शिक्षा मन्त्रीलाई, शिक्षा सचिवलाई, तपाईँको कानुन मन्त्री सबैलाई ज्ञापन दिँदा पनि कुनै सुनवाई नभएर हामीले बाध्य भएर आजदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छौँ।
एउटै स्तरको काम गर्ने कर्मचारीलाई पनि तलबको स्तर यसरी मापदण्ड यसरी छुट्याएर राखिएको छ, त्यो एकदम गैर कानुनी छ। त्यसै गरिकन सरकारले पटक पटक विभिन्न बहानामा हामी विद्यालय कर्मचारीलाई जहिले पनि पछाडि पार्दै आएको छ।
शिक्षा क्षेत्रको विकृति विसङ्गति अन्त्य र वैज्ञानिक युग अनुसारको दक्ष कर्मचारीको मुद्दा समेत आन्दोलनरत कर्मचारीले अघि सारेका छन्। 28 वर्षदेखि विभिन्न चरणमा भएको आन्दोलन र सहमति कार्यान्वयनका विषय केन्द्रमा राखेका सामुदायिक विद्यालयका कर्मचारीले विभिन्न शीर्षकमा सामुदायिक विद्यालयले अभिभावकसँग अनुसूचित शुल्क उठाएको समेत खुलासा गरेका छन्। तत्काल माग सम्बोधन नभए कठोर आन्दोलन थाल्ने चेतावनी सहित युनियनको अगुवाईमा मंगलबार सामुदायिक विद्यालयमा आबद्ध सयौं कर्मचारीले धरना प्रदर्शन तथा कोणसभा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।